समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। सुरु गरौँ आज कोरोना सम्बन्धित प्रसङ्गबाट। मंगलबार देशभरि जम्मा 14 जना कोरोनाबाट संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार यस अवधिमा 1330 जनाको परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको हो। आज 20 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर कोरोनाका सक्रिय संक्रमित जम्मा 491 जना रहेका छन्। नेपालमा कोरोना संक्रमण देखिएता हालसम्म 12,019 जनाको कोरोनाबाट मृत्यु भएको छ। नेपालमा 95% जनसङ्ख्याले कोरोना विरुद्ध पूर्ण खोप लगाइसकेका छन्। यस वर्ष साउन यता डेंगी संक्रमणबाट 58 जनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार संक्रमितको संख्या 51,446 र मृतकको संख्या 58 पुगेको हो। अक्टोबर यता देशभर डेंगी संक्रमितको संख्या ओह्रालो लागेको महाशाखाको तथ्याङ्कले देखाउँछ। सेप्टेम्बरमा 27,529 जना संक्रमित थपिएकोमा अक्टोबरमा यो संख्या 14,446मा झरेको थियो। नोभेम्बरका 12 दिनमा 1435 जना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यका सहित चिसो बढ्दै गएका जिल्लामा संक्रमितको संख्या घट्दै गए पनि तराईका जिल्लामा 20 डिग्री सेल्सियस भन्दा बढी औसत तापक्रम रहेकाले जोखिम अझै कायमै रहेको महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहालको भनाइ छ। संक्रमित लामखुट्टे एक महिनासम्म बाँच्ने भएकाले अहिले संक्रमण सारिरहेका लामखुट्टेले नोभेम्बर महिनाभर संक्रमण गराउन सक्ने भएकाले सतर्कता अपनाउन डाक्टर दाहालको सुझाव छ। मङ्सिर 4 मा हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनलाई लक्षित गरेर सरकारले 4 दिन बिदा दिने निर्णय गरेको छ। सरकारले आगामी मङ्सिर 4 गतेका लागि तय भएको दुवै तहको निर्वाचनका लागि मङ्सिर 2 गतेदेखि 5 गते बिदा दिने गृह मन्त्रालयले निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्र मणि पोखरेलले विज्ञप्ति जारी गर्दै शिक्षण संस्था विद्यालयमा मङ्सिर 2 गतेदेखि 5 गतेसम्म र सरकारी कार्यालय तथा सार्वजनिक निकायमा मङ्सिर 4 देखि 5 गते सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका हुन्। सरकारले चुनावका समयमा सार्वजनिक बिदा दिन निर्वाचन आयोगले सिफारिस गरेको थियो। निर्वाचन आयोगले निर्वाचन हुनुभन्दा 48 घण्टा अघिबाट निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने भन्ने बताएको छ। आयोगले निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले निर्वाचन हुनुभन्दा 48 घण्टा अघि निर्वाचन प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न नपाउने उल्लेख गरेको भन्दै आसन्न निर्वाचनका उम्मेदवार र कार्यकर्ताहरूलाई यसबारे पुनः सचेत गराइएको हो। निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान अघिका 48 घण्टामा निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि कार्यक्रम गर्न नपाउने बताए। उनले निर्वाचनमा विगतमा आयोगले मौन अवधि तोक्ने गरेको तर यस वर्ष भने मौन अवधि नरहेकाले यस समयलाई अस्थिर समयको रूपमा प्रयोग गर्नुपर्ने बताए। भण्डारीले मङ्सिरको 1 गते राति 12 बजेबाट निर्वाचनको प्रचार प्रसार सम्बन्धित सम्पूर्ण कामहरू निषेध हुने जानकारी दिए। उनले कुनै पनि प्रकारको निर्वाचन सम्बन्धी प्रचार प्रसार गरेको पाइए निर्वाचन कसुर तथा सजाय ऐन अनुसार कारबाही गर्ने चेतावनी दिए। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आसन्न मङ्सिर 4 गते एकै चरणमा हुँदैछ। आयोगले आसन्न निर्वाचनका लागि आफ्नो तयारी अन्तिम चरणमा पुगेको समेत बताएको छ।
हिन्दू धर्मावलम्बीको आस्थासँग जोडिएको श्री सीताराम विवाह पञ्चमी महोत्सवका लागि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा तयारी तीव्र पारिएको छ। त्रेता युगमा मर्यादा पुरुषोत्तम भगवान राम र जगत जननी माता जानकी बीच भएको विवाहको स्मरणमा यही मङ्सिर 7 गतेदेखि सुरु हुने राम जानकी विवाह पञ्चमीको तयारी सुरु भएको हो। जानकी मन्दिरका सहायक महन्त राम रोशन दासले राम जानकी विवाह पञ्चमीलाई भव्य रूपमा मनाउने तयारी गरिएको जानकारी दिए। अतिथि आमन्त्रण तथा भारतबाट जयन्तीलाई निम्त्याउने कार्य भइरहेको सहायक महन्त दासले बताए। शौचालय, खानेपानी र सरसफाइका लागि स्थानीय सरकारसँग पनि उनले छलफल जारी रहेको बताउँदै सुरक्षा र सवारी व्यवस्थापनका लागि सुरक्षा निकायलाई आग्रह गरिएको बताए। मिथिलाको उत्सव मध्ये विवाह पञ्चमीलाई महामहोत्सवका रूपमा भव्यताका साथ मनाउने गरिन्छ। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको सम्झनामा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव मनाइँदै आइएको छ। महोत्सव अन्तर्गत मङ्सिर 7 गते पहिलो दिन नगर दर्शन, दोस्रो दिन 8 गते फुलबारी लीला, तेस्रो दिन 9 गते धनुष यज्ञ, चौथो दिन 10 गते तिलकोत्सव, पाँचौं दिन मङ्सिर 11 गते मटकोर, छैठौं दिन मङ्सिर 12 गते स्वयंवर र सातौं तथा अन्तिम दिन मङ्सिर 13 गते रामकलेवा गरी यस वर्षको सीताराम विवाह पञ्चमी सम्पन्न हुनेछ। हिन्दूहरूको आस्थासित जोडिएको भगवान सीताराम विवाह महोत्सवको प्रमुख अतिथि यसपटक भारत उत्तराखण्डका पर्यटन मन्त्री सतपाल सिंह रावत सतपाल महाराज रहने भएका छन्। सतपाल महाराजको भ्रमणले मधेस प्रदेशको राजधानी जनकपुर धाम र भारतको उत्तराखण्ड बीच धार्मिक सांस्कृतिक सम्बन्ध विस्तारमा मद्दत मिल्नेछ। चुनाव विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा महोत्तरीमा 7 जना पक्राउ परेका छन्। महोत्तरीको बलबा 7 बनौटा टोलबाट निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी पार्टीका नेता तथा कार्यकर्ता रहेको प्रहरीले जनाएको छ। पार्टीका केन्द्रीय सदस्य वीरेन्द्र यादव, राजेश्वर यादव लगायतका 6 जना र गाडी चालकलाई पक्राउ गरिएको महोत्तरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले जानकारी दिए। प्रहरीले उनीहरूको साथबाट चुनाव विरोधी प्रचार तथा माइकिङ सामग्री समेत बरामद गरेको छ। मधेस प्रदेश सरकारले स्थापना गरेको मधेस कृषि विश्वविद्यालयमा पहिलो सत्रका लागि भर्ना प्रक्रिया सुरु भएको छ। विश्वविद्यालयका रजिस्ट्रार डाक्टर श्री भगवान ठाकुरले पहिलो शैक्षिक सत्रका लागि विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि भर्ना सुरु गरेको जानकारी दिए। कार्तिक 29 गतेदेखि मङ्सिर 28 गतेसम्म अनलाइन माध्यमबाट विद्यार्थी भर्ना लिन सुरु गरिसकेको ठाकुरको भनाइरहेको छ। गत वर्ष मङ्सिर 27 गते सप्तरीको राजविराजमा स्थापना गरिएको विश्वविद्यालयले नयाँ भर्ना गर्ने विद्यार्थीले बीएससी एजी अर्थात् कृषि विज्ञानका लागि स्नातक तहमा भर्ना भई अध्ययन गर्न पाउनेछन्। विज्ञान तथा विषयमा कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थी भर्ना हुन पाउनेछन्। 3 महिना अघि कोर्स डिजाइन गरिए अनुसार विश्वविद्यालयले खास गरी महिला, मधेसी, दलित, अपाङ्ग, मुस्लिम लगायतका कोटाहरू छुट्याएर पहिलो वर्ष 50 सिटका लागि भर्ना खोलेको उपकुलपति डाक्टर बैजनाथ महतोले जानकारी दिए। सर्लाही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका लागि चुनाव लडेका लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोले जनताले अब जातपातको नारा दिएर चुनाव लड्ने नेतालाई मतदान नगर्ने बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जनताले विकास खोजेको छ र 2 दशकदेखि यस क्षेत्रबाट चुनाव जितेकाहरूले कुनै विकास गरेका छैनन्। जनताले अब विकास गर्न सक्ने उम्मेदवारलाई मतदान गरी जिताउने विश्वास व्यक्त गरे। उनले आफूले यहाँका मतदातालाई आश्वासन नदिएको भन्दै सर्लाही क्षेत्र नम्बर 2 मा आफू भारी मतले विजय हुने र विजय भएपछि यस क्षेत्रका जनताले चौतर्फी विकासको अनुभूति गर्ने धारणा राखे। उनले अहिले पनि मधेस प्रदेशका जनता धेरै पछाडि छन्। शोषित पीडित जनतालाई अधिकार सम्पन्न बनाउन आफू नो पार्टी सुरुदेखि नै काम गर्दै आएको बताए। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन 10 देखि 15 वर्षसम्म कायम रहने बताएका छन्। त्यसका लागि कसैले शङ्का नगरेर गठबन्धनलाई विजयी गराउन उनले आग्रह गरेका हुन्। मंगलबार सुर्खेतको महलकुनामा आयोजित गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उनले ओलीको संसद विघटन र प्रतिगमनकारी प्रति कदम विरुद्ध बनेको गठबन्धन भएकाले देश र समृद्धिका लागि गठबन्धन कायम गर्नुपर्ने बताएका छन्। देउवाले भने विघटन संगठनका लागि तयारी उपयुक्त रूपले गर्नुपर्ने बताउनु भएको छ। देउवाले संविधानको रक्षा र गणतन्त्रको संस्थागत हितका लागि गठबन्धनले जित्न आवश्यक रहेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनलाई पाण्डव र कौरवको महाभारत युद्धसँग तुलना गरेका छन्। पश्चिम नवलपरासीमा आज भएको मंगलबार सत्ता गठबन्धनद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले जनतालाई पाण्डवहरूको पक्षमा मतदान गर्न आग्रह गरेका छन्। प्रचण्डले भने, मङ्सिर 4 मा जनताले कौरव र पाण्डवमाथि एक रोज्नुपर्ने अवस्था छ। जनताको अभिमतको अवमूल्यन गर्ने कौरवहरूको पराजय निश्चित छ। मतदाताले लोकतान्त्रिक बम गठबन्धनले पाँच पाण्डवका उम्मेदवारहरूलाई विजयी गराउनेछन्। उक्त सभामा कंग्रेस केन्द्रीय सदस्य तथा क्षेत्र नम्बर 1 का उम्मेदवार विनोद चौधरीले आफूले यस क्षेत्रका जनताले भोगेको मल, बिउ, डुबान तथा बेरोजगारी समस्यालाई योजनाबद्ध रूपमा समाधान गर्ने प्रतिबद्धता जाहेर गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले गरेका कामका आधारमा नै जनताले आफूहरूलाई चुनावमा बहुमतले जिताउने विश्वास व्यक्त गर्नुभएको छ। नागरिक समाज र स्वतन्त्र अगुवाले आज मंगलबार गरेको पैदल यात्रा कार्यक्रममा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। पैदल यात्रा कार्यक्रममा अध्यक्ष ओलीसहित उहाँकी धर्मपत्नी राधिका शाक्यसहित दलका प्रदेश सभा सदस्यका उम्मेदवारहरूलाई नागरिकले फूलमालाले स्वागत गरेका थिए। पैदल यात्रामा नागरिक समाज, स्वतन्त्र युवा र समाजसेवीहरूको सहभागिता रहेको छ। चुनावी प्रचार प्रसारकै निरन्तरताका रूपमा अध्यक्ष ओलीले कोटेश्वर क्षेत्रमा पैदल यात्रा गर्नुभएको हो।
गर्छौँ, प्रदूषण नियन्त्रण गर्छौँ, सडक बढार्ने व्यवस्था गर्छौँ। अनि विद्यालय शिक्षालाई सस्तो, सुलभ र क्वालिटी एजुकेसन बनाउँछौँ र नयाँ हस्पिटल खोल्ने हाम्रो प्रयत्न रहन्छ। हामीले थुप्रै रोजगारी सिर्जना गर्छौँ। हस्तकला लगायतका सामानहरूको उत्पादन अन्तर्राष्ट्रिय बजारमा अनलाइनबाट बेच्न नपाइने कानुन छ, त्यसको संशोधन गर्छौँ। यहाँ एउटा आइटी पार्कको लागि जग्गा व्यवस्थापनको लागि हामी प्रयत्न गर्छौँ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले जनताको काम गरेर नै नेपालीहरूको मनमा बसेर उचाइमा पुग्न सफल भएको दावी गर्नुभएको छ। आज मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी प्रचार प्रसारका क्रममा घर दैलो अभियानका क्रममा उहाँले यस्तो बताउनुभयो। उहाँले आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूले सकारात्मक प्रतिक्रिया दिइरहेको समेत बताउनुभयो। उहाँले यसपटक मतदाताहरूले विगतको भन्दा र सोचेको भन्दा पनि राम्रो प्रतिक्रिया दिइरहेको जनाइएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले आम नागरिकहरू एमाले प्रतिको सद्भाव र विश्वासमा ढुक्क रहेकाले नेकपा एमाले जित्ने दावी गर्नुभयो। उहाँले एमाले संगठन नेतृत्व जनताको काम गर्ने हिसाबले संगठित र समर्पित रहेको बताउनुभयो। जनताको काम गरेर एमाले बनाएको उचाइलाई नेपालका अन्य कुनै पार्टीले प्राप्त गर्न नसकेको दावी समेत गर्नुभयो। उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा एमालेबाट प्रतिनिधि सभाका लागि उम्मेदवार हुनुहुन्छ।
त्यो कमजोरीप्रति म क्षमा पनि चाहन्छु। राष्ट्रको हित गर्न चाहने एमाले। अर्कोतर्फ देश विकासका विषयहरू उठाउने एमाले, देश विषयका विषयहरू उठाउने भनेको राजमार्ग विस्तार गर्नुपर्छ, ग्यासको खानी उत्खनन गर्नुपर्छ, फलाम खानीलाई सञ्चालन गर्नुपर्छ र देशभरि अस्पताल बनाउनुपर्छ, बाटो बनाउनुपर्छ, औद्योगिक क्षेत्रहरू खोल्नुपर्छ, पालिका पालिकामा औद्योगिक ग्रामहरू खोल्नुपर्छ भन्ने पार्टी एमाले। यो बोलेको मात्रै होइन, बजेट छुट्याएर काम थालेको पार्टी। ग्यासको कुरा केसी टिउरी गर्थे, भारतले हामीलाई नाकाबन्दी गर्दा हामी दाउरा जोखेर किनेर पकाएर खायौँ। दाउरा तराजुमा जोखेर किलोमा हामीले दाउरा किन्यौँ, दाउरा बेच्यौँ।
संविधानलाई रक्षा गर्नेछ, संविधानलाई कार्यान्वयन गर्नेछ र मुलुकलाई स्थिरता दिनेछ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। निर्वाचनपछि गठबन्धनको सरकार बन्दै गर्दा हामीले केवल गणितमा आधारित गठबन्धन गर्ने छैनौँ। को मन्त्री र को प्रधानमन्त्री हुने भन्ने कुरा मात्रै हाम्रो गठबन्धनको प्रमुख आधार हुने छैन। हामीले गठबन्धन गर्दा भन्ने छौँ, हाम्रो गठबन्धनको सरकार 5 वर्ष टिक्नेछ। हामीले संसद विघटन गर्ने छैनौँ। 5 वर्षसम्म मुलुकमा एउटा स्पष्ट खाका बनाएर हामीले काम गर्नेछौँ। गठबन्धनको सरकार निर्माण गर्ने, त्यो सरकारले स्थिरता, विकास र समृद्धि सबै दिने परिस्थिति हामीले बनाउनेछौँ।
निर्वाचनको दिन नजिकैसँगै नेताहरू अहिले जनताको घर दैलोमा पुगेर भोट माग्ने क्रम जारी रहेको छ। डाक्टर गोविन्द केसीले प्रमुख दलका शीर्ष नेतालाई भोट नदिन आह्वान गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत शीर्ष नेतालाई भोट नदिन आग्रह गर्नुभएको हो। उहाँले शीर्ष नेताहरूले राजनीतिलाई भ्रष्टीकरण र अपराधीकरण गरेको आरोप लगाउनुभयो। शीर्ष नेताहरूले भ्रष्टाचार, अपराध, असक्षमता र तानाशाही प्रवृत्ति भएकालाई चुनावमा उम्मेदवार बनाएर इमान्दारिताको राजनीति गर्नेलाई पाखा लगाएको पनि उहाँले उल्लेख गर्नुभयो।
हामी आउँदो 5 वर्षसम्म पछुताएर बस्नुको विकल्प रहने छैन। त्यसैले विवेक पुर्याएर मतदान गर्नुहुन हामी सबै नेपाली मतदाताहरूलाई अपिल गर्दछौँ। 2074 को आम चुनावपछि बलियो बहुमतसँगै अभूतपूर्व अवसर पाएको केपी शर्मा ओली नेतृत्व रहेको नेकपा सरकारले सुरुमै अधिनायकवादको दुर्गन्ध आउने निर्णय मार्फत माइतीघर मण्डला लगायतका मुख्य सार्वजनिक स्थलहरूमा प्रदर्शन गर्न निषेध गर्यो। मिडियाका पखेटा काट्ने गरी कानुन ल्याउने प्रयास गर्यो। नागरिकको राहदानी पाउने आधारभूत अधिकार समेत कुल्चिएर सरकारको तजबिजमा नागरिकलाई देश छाड्नबाट रोक्न मिल्ने कानुन ल्याउने दुष्प्रयास गर्यो। न्यून आम्दानी तथा तलब हुने व्यक्तिको परिवारको लागि सहुलियत शुल्कमा खरिद गर्ने व्यवस्था छैन। सहरमा चाहिँ बस्ने त्यस्ता परिवारलाई राज्यले हाउसिङको व्यवस्था गर्नु पर्थ्यो, तर महँगो डेरा भाडा तिर्न बाध्य छन् भने तिनै जनताले मत दिएर जिताएका वामपन्थी तथा समाजवादीका नेताहरू महलमा बस्छन्। एकातिर शिक्षाको गुणस्तर कमजोर बन्दैछ, सरकारी विद्यालय धराशायी बनिरहेका छन् भने निजी विद्यालयहरू निकै महँगा छन्। यस्तो अवस्थामा ओली, देउवा र प्रचण्ड लगायत ठुला दलका नेताहरू आम मानिसलाई राहत दिने होइन, ठग ठेकेदार र अपराधीहरूबाट अरबौं असुल गर्दै तिनलाई चुनावको उम्मेदवार बनाउने र तिनकै बलमा सत्ताको रजाई गर्ने होडमा छन्। विदेशमा श्रम गरेर देशको अर्थतन्त्र धान्ने नागरिकहरूलाई मताधिकारबाट वञ्चित छन्, जसको भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति प्रमाणित भएको छ। त्यस्ता उम्मेदवारलाई चुनावमा नहराएसम्म यो देशको राजनीति सम्लिने छैन। त्यसका लागि हामीसित तमतयार विकल्प नहुन सक्छ, तर विकल्प सिर्जना गर्ने मौका पनि अहिले हामीसित छ। देशमा अराजकता, भ्रष्टाचार, अपराध र लुटतन्त्र मचाउने तथा तानाशाही आकांक्षा बोकेका तथा राज्य सञ्चालनमा नालायक प्रमाणित भइसकेको मुख्य दलका शीर्ष शीर्ष नेताहरूको हालेमुहाले कायम रहँदा गएको 5 वर्षमा देश दशौँ वर्ष पछाडि धकेलिसकेको छ। त्यसैले आगामी निर्वाचनलाई जिम्मेवारीपूर्वक अवसरका रूपमा प्रयोग गर्न तथा अघिल्लो चुनावको जस्तो गल्ती फेरि नदोहोरिन समग्र मतदातालाई अपिल गर्दछौँ। साथै आउँदा चुनावहरूमा वैदेशिक रोजगारीमा रहने युवाहरूको मताधिकार सुनिश्चित गर्ने माग पनि राख्न चाहन्छौँ।
उहाँले नेपाली जनताहरू नेतृत्वबाट ठगिएका बताउनुभयो। नेपालमा भ्रष्टाचार र लुटतन्त्र संस्थागत भएर चरम सीमामा पुगेका कारण आर्थिक प्रगति हुन नसकेको उहाँले बताउनुभयो। अब आर्थिक समाचार। चिनीमा प्रतिबन्ध। भारत सरकारले चिनी निर्यातमा लगाएको प्रतिबन्ध थप एक वर्ष थप लम्ब्याएको छ। भारतले आन्तरिक बजारमा चिनीको उपलब्ध सहज बनाउन र मूल्य नियन्त्रण गर्न यसको निर्यातमा लगाउँदै आएको प्रतिबन्ध एक वर्ष थप्ने निर्णय गरेको हो। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध थप गरेसँगै नेपालमा आवश्यक पर्ने चिनीको आयात कहाँबाट गर्ने भन्ने प्रश्न उठेको छ। यसअघि भारतले आन्तरिक बजारमा उपभोग्य वस्तुको मूल्य नियन्त्रणमा राख्न भन्दै गएको जुन 1 देखि अक्टोबर 31 सम्म चिनी निर्यातमा रोक लगाएको थियो। भारत सरकारको वैदेशिक व्यापार महानिर्देशनालयले एक विज्ञप्ति जारी गर्दै उक्त निर्यात प्रतिबन्ध 31 अक्टोबर 2023 सम्म कायम राख्ने बताएको छ। भारतको यस्तो कदमपछि नेपाली बजारमा चिनीको मूल्य आकाशिनेदेखि कालो बजारीले बढावा पाउन सक्ने उपभोक्ताको चिन्ता छ। चिनीको ठूलो अंश भारतबाटै आयात हुने हुँदा भारत सरकारको पछिल्लो निर्णयले बजार मूल्यलाई प्रत्यक्ष असर गर्नेछ। अघिल्लो पटक भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाउँदा प्रति किलो 82 रुपैयाँमा बिक्री भइरहेको चिनीको भाउ एकैपटक बढेर 95 रुपैयाँसम्म पुगेको थियो। त्यसयता चिनीको मूल्य बढेर अहिले प्रति किलो 107 रुपैयाँसम्म पुगिसकेको छ। विश्व बजारको दोस्रो ठूलो चिनी निर्यातकर्ता भारत नै भएका कारण नेपालले लिएको निर्णयले नेपाली बजारमा प्रत्यक्ष रूपमा प्रभाव पर्ने निश्चित भएको बताए। यसै पनि हामीसँग चिनी मौजदात छैन। बजार मूल्य हस्तक्षेप गर्ने सरकारी कम्पनीसँग चिनी नभएको अवस्थामा भारतको कदमले बिचौलिया र कालाबजारी गर्नेलाई सहज हुने देखिन्छ, उनले भने। विभिन्न बहानामा सरकारले पछिल्लो 2 वर्षदेखि सल्ट ट्रेडिङलाई चिनी खरिदको अनुमति नै दिएको छैन। नेपालमा चिनीको आन्तरिक उत्पादन करिब 1,80,000 टन मात्रै छ। माग भने 2,80,000 टन जति छ। त्यसकारण हरेक वर्ष नेपालमा करिब 1 लाख टन चिनी आयात गर्नुपर्छ। यो अभाव भारतीय चिनीले नै धान्दै आएको थियो। अहिले बजारमा चिनीको उपलब्धता पर्याप्त मात्रामा भएको बताइए पनि कति परिमाणमा छ भन्ने वास्तविक तथ्याङ्क व्यवसायीले दिन सकेका छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका ठूला र आर्थिक रूपमा उदाउँदै गरेका देशहरूको समूह G20को शिखर सम्मेलन आजदेखि इन्डोनेसियाको बालीमा सुरु भएको छ। सम्मेलनमा भाग लिन विभिन्न देशका प्रमुख इन्डोनेसिया पुगेका छन्। रिकभर टुगेदर, रिकभर टुगेदर अथवा रिकभर टुगेदर रिकभर स्ट्रङ्गर भन्ने मुख्य नाराका साथ शिखर सम्मेलन सुरु हुँदैछ। आज र भोलि हुने G20 नेताहरूको शिखर सम्मेलनमा विश्वव्यापी स्वास्थ्य संरचना, दिगो ऊर्जा संक्रमण र डिजिटल रूपान्तर गरी तीनवटा मुख्य प्राथमिकताका विषयमा छलफल केन्द्रित हुनेछ। सम्मेलनमा रुसले युक्रेनमा गरेको आक्रमण, बढ्दो खाद्य असुरक्षाको विषयमा पनि छलफल हुनेछ। चिनिया राष्ट्रपति चिनिपिङ, बेलायती प्रधानमन्त्री ऋषि सुनक, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत इन्डोनेसिया पुग्नु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भ्रमण स्थगित गरेर विदेश मन्त्री सर्गेई लाभरोभलाई प्रतिनिधिका रूपमा पठाउनु भएको छ। सम्मेलनको पूर्व सन्ध्यामा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता समेत भएको छ। बालीमा 3 घण्टा लामो भेटवार्तामा शीर्ष दुई नेताबीच द्वन्द्व टार्ने विषयमा छलफल भएको बीबीसीले जनाएको छ। यसैबीच संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनिया गुटेरेसले युक्रेनबाट सुरक्षित रूपमा खाद्यान्न ढुवानी गर्न रुससँग भएको सम्झौता विश्वको खाद्य सुरक्षाका लागि महत्त्वपूर्ण रहेको बताउनु भएको छ। इन्डोनेसियाको बालीमा G20 शिखर सम्मेलनको पूर्व सन्ध्यामा उहाँले विश्वका धेरै ठाउँमा अनिकाल र भोकमरी हुन नदिन तत्काल कदम चाल्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। अमेरिकामा गोली चल्दा 3 जना फुटबल खेलाडीको मृत्यु भएको छ। युनिभर्सिटी अफ भर्जिनिया फुटबल टोलीका सदस्यलाई गोली हानी हत्या गरिएको छ। आइतबार बेलुका फिल्ड ट्रिपबाट फर्किएका विद्यार्थीले भरिएको बसमा गोली चलेको थियो। मृत्यु हुनेमा विद्यार्थी डेभिन चन्डलर, डिसेन पेरी र रिच हिल रहेका छन्। घटनामा अन्य 2 जना घाइते भएको बीबीसीले जनाएको छ। गोली चलाएको आरोपमा एकजना पक्राउ परेका र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भर्जिनिया विश्वविद्यालय देशको सबैभन्दा प्रतिष्ठित मध्ये एक मानिन्छ। साथै अमेरिकाका सार्वजनिक विश्वविद्यालय मध्ये तेस्रो स्थानमा छ। संयुक्त राष्ट्र सङ्घको महासभाले युक्रेनमाथि आक्रमण गरेर अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेकोमा रुसलाई जवाबदेही ठहराउन पर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ। पारित प्रस्तावमा युद्धका दौरान युक्रेनमा भएको जनधनको विनाशको रुसले क्षतिपूर्ति तिर्नुपर्ने उल्लेख गरिएको छ। 193 सदस्यीय राष्ट्रिय सङ्घीय महासभामा सोमबार भएको मतदानमा प्रस्तावको पक्ष 94 मत परेको थियो भने 14 देशले विपक्षमा मतदान गरेका थिए। नेपाल, भारत, ब्राजिल, दक्षिण अफ्रिका लगायतका 73 देश तटस्थ बसेका थिए। चीनले भने प्रस्तावको विपक्षमा मतदान गरेको थियो। रुसले गत फेब्रुअरी 24मा आक्रमण गरे यता युक्रेन सम्बन्धमा संयुक्त राष्ट्र सङ्घ महासभाले पारित गरेको यो पाँचौं प्रस्ताव हो भने यसपटक युक्रेनका पक्षमा सबैभन्दा कम समर्थन जुटेको छ। यसअघि युक्रेनमाथि रुसले गरेको आक्रमण विरुद्ध मतदान गर्दै आएको नेपाल भने यसपटक तटस्थ बसेको छ। पारित प्रस्तावमा युक्रेन युद्धमा रुसद्वारा गराइएको क्षति, मृत्यु वा चोटपटकको क्षतिपूर्ति दिनका लागि एउटा अन्तर्राष्ट्रिय संयन्त्रको निर्माण गर्ने कुरा उल्लेख गरिएको छ। प्रस्तावमा जनधनको क्षतिका सम्बन्धमा आएका दाबी तथा सूचनाको रेकर्ड राख्न युक्रेनसँगको समन्वयमा एउटा अन्तर्राष्ट्रिय रजिस्टर खडा गर्न समेत सिफारिस गरिएको छ। विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको छ। संयुक्त राष्ट्र सङ्घको निकायले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको छ। सन् 2023 भित्र चीनमा भन्दा भारतमा सबैभन्दा धेरै जनसङ्ख्या हुने प्रक्षेपण गरिएको छ। 11 वर्षको अवधिमा विश्वको जनसङ्ख्या 1 अर्ब नाघेको राष्ट्र सङ्घले जनाएको छ। राष्ट्र सङ्घका महासचिव एन्टोनिया गुटेरसले मातृ तथा बाल मृत्यु दरमा कमी तथा औसत आयुमा वृद्धि भएको बताएका छन्। विश्वको जनसङ्ख्या 9 अर्ब पुग्न 15 वर्ष लाग्ने प्रक्षेपण गरिएको छ। साथै विश्वको जनसङ्ख्या 9 अर्ब पुग्न अब 15 वर्ष लाग्ने प्रक्षेपण भएको छ भने चीनको जनसङ्ख्या 1 अर्ब 45 करोड 24 लाख 47,751 छ भने भारतको 1 अर्ब 41 करोड 71 लाख 73,173 छ। सन् 1900मा विश्व जनसङ्ख्या 1 अर्ब 60 करोड थियो। 100 वर्षपछि सन् 2000 सम्म आइपुग्दा 6 अर्ब पुगेको थियो। खेल समाचार। सी डिभिजन लिगका शहीद स्मारक सी डिभिजन लिग फुटबल आउँदो वैशाख 22 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले क्लबसँगको छलफलपछि हिजो मिति तय गरेको हो। एन्फाले सी डिभिजन क्लबलाई दिने तयारी खर्चको रकम समेत बढाएको छ। एन्फाले अब तयारी स्वरूप सी डिभिजन खेल्ने क्लबलाई 11 लाख रुपैयाँ उपलब्ध गराएको छ। यसअघि हरेक क्लबले 9,50,000 रुपैयाँ पाउँदै आएका थिए। एन्फाले बी डिभिजन क्लबसँग समेत छलफल गरेको थियो, तर मिति भने तय हुन सकेको छैन। एन्फाले गएको कार्तिक 21 गते शहीद स्मारक ए डिभिजन लिग फुटबल पुस 26 गतेदेखि सुरु गर्ने निर्णय गरिसकेको छ। ए डिभिजन लिग आउँदो पुस 26 गते जेठ 20 देखि जेठ 20 गतेसम्म हुनेछ। हस्त, आजको समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।